नक्कली भुटानी नक्कली भुटानी शरणार्थी भुटानी शरणार्थी बनाएर।
नक्कली भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी, नक्कली भुटानी।
अहिले यस्ता समाचार जताततै छरपष्ट छन् है। काठमाडौँ मात्र नभई नेपालका हरेक ठाउँ तातिरहेको छ यो कुरालाई लिएर। नेतादेखि नयाँ पार्टीका पदाधिकारीहरूदेखि युवाहरू समेत आन्दोलनमा उत्रिरहेका छन् यसको विरुद्धमा। मन्त्रालयका भनिएका ठुला पदाधिकारीहरू समेत संलग्न देखिएको नक्कली भुटानी शरणार्थी केसको बारेमा जान्न तपाईँहरू उत्सुक हुनुहुन्छ होला। सो ढिला नगरी भुटानी शरणार्थीको डिटेल एक्सप्लेनिङतिर जाउँ है त। यो भिडियो हामीले एकदमै सटिक अनि एकदमै छोटो रूपमा तपाईँले बुझ्ने भाषामा नक्कली भुटानी शरणार्थी केस के हो र कसरी यो केस बन्न पुग्यो भन्ने बारेमा हामी कुरा गर्दैछौँ। सो भिडियोमै रहनुहोला र सिक्रेट ट्रुथलाई सब्सक्राइब चाहिँ गर्नुहोला है त। सन् 1990मा भुटानी सरकारले नेपाली भाषी भुटानीहरूलाई अर्थात् नेपाली भाषा बोल्ने भुटानी नागरिकलाई धमाधम पक्राउ गरी शारीरिक र मानसिक यातना दिनुका साथ उनीहरूलाई देश छाडेर जान बाध्य पार्यो। यसरी आफ्नै भूमिबाट निर्वासित भएका नेपाली भाषी भुटानीहरू ठुलो सङ्ख्यामा नेपाली सीमामा प्रवेश गरे। उनीहरू भारतको बाटो हुँदै नेपाल प्रवेश गरेका थिए र यहाँ शरणार्थी जीवन बिताउन थाले। सुरुमा झापा, मोरङ लगायतका पूर्वी जिल्लामा अव्यवस्थित ढङ्गले बसोबास गरेका ती भुटानी शरणार्थीका लागि पछि झापाको बेलडाँगी, गोलदाप, खुदुनाबारी, तिमाई र मोरङको शनिचेश्वर र पथरीमा अस्थायी शिविर खडा गरिएको थियो। यो त अब उनीहरूको शरणार्थी जीवन सुरु भएको सानो घटना भयो। अब नेपाल सरकारले भुटान सरकारसँग के वार्ता गर्यो र उनीहरूलाई फिर्ता पठाउन के पहल गर्यो त्यता लागौँ है त। यसरी 7वटा शिविरमा बसेका भुटानी शरणार्थीहरूलाई उनीहरूको देश फर्काउन नेपाल र भुटानबीच पटक पटक वार्ता भयो, तर भुटानले कसै गरी पनि उनीहरूलाई फिर्ता लिन मानेन। वार्तामा भुटानले उनीहरूलाई फिर्ता बोलाउन नमानेपछि उनीहरूलाई नेपालले तेस्रो देशमा सिफ्ट गर्न थाल्यो। अन्तर्राष्ट्रिय समुदायको सहयोगमा नेपालले उनीहरूलाई तेस्रो देशमा पुनर्वास गराउन सुरु गर्यो। सन् 2019 सम्ममा नेपालबाट 1,13,307 जना भुटानी शरणार्थी America, Canada, Australia, New Zealand, Denmark, Norway, बेलायत, नेदरल्यान्ड्स लगायतका मुलुकहरूमा पठाइए। तेस्रो देश पुनर्वासपछि पनि नेपालमा केही भुटानी शरणार्थी बाँकी नै रहे। सन् 2012 पछि शरणार्थीको परिचय पत्र वितरण नगरिएकाले उनीहरूको सङ्ख्या करिब 6,600 हुन सक्ने सरकारी आँकडा थियो। यसैबीच अब यसलाई सही तरिकाले व्यवस्थापन गर्न सरकारद्वारा कार्यदल गठन गरियो। 2076 जेठ 30 गते गृहमन्त्री स्तरीय निर्णयबाट नेपालमा बाँकी रहेका भुटानी शरणार्थीको अवस्था र उनीहरूको तेस्रो देश पुनर्वासबारे परामर्शका लागि पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल गठन गरियो। त्यति बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए भने हाल अख्तियार प्रमुख रहेका प्रेम कुमार राई गृह सचिव थिए। अब यो फेक भुटानी बनाउने काम कहाँबाट र कसरी सुरु भयो त्यता लागौँ है त। बालकृष्ण पन्थी संयोजकत्वको कार्यदलले आफ्नो प्रतिवेदनको अनुसूची 7मा शरणार्थी गणनाको समयमा अनुपस्थित भई दर्ता हुन छुटेका शरणार्थीको विवरण राखेको छ। अनुसूची 9मा भने विभिन्न कारण देखाई शरणार्थीमा छुट दर्ता गरी तेस्रो देश पुनर्वासको माग गर्दै कार्यदल समक्ष निवेदन दिनेहरूको विवरण समेटिएको छ। यही प्रतिवेदनको अनुसूची 9मा क र ख थप्दै पैसा उठाएर नेपाली नागरिकको नाममा पनि भुटानी शरणार्थीका रूपमा थपिएको पाइएको हो। कार्यदलको उक्त प्रतिवेदन सरकारले अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरेको छैन। हामीले रिसर्च गर्दै जाँदा कान्तिपुर दैनिकका पत्रकार देवेन्द्र भट्टराईले गरेको रिपोर्टिङ अनुसार यसरी अनुसूचीमा 875 जना नेपालीलाई नक्कली भुटानी शरणार्थीको रूपमा समेटिएको थियो। यसरी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै विश्वासमा पारेर ठगी गर्ने गिरोह 2076 सालदेखि नै सक्रिय भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गिरोहकै योजना अनुसार छुटेका शरणार्थीको सूची बनाउन कार्यदल गठन गरिएको र त्यसैमा नक्कली शरणार्थीको नाम घुसाइएको पनि अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार नक्कली भुटानी शरणार्थीका रूपमा समेटिएका मध्ये 81 जनाबाट उक्त गिरोहले 13 करोड 63 लाख रुपियाँभन्दा बढी ठगी गरेको पीडितहरूको किटानी जाहेरीबाट देखिन्छ। गिरोहले प्रत्येक व्यक्तिबाट 15 देखि 20 लाख रुपियाँ असुल गरेको प्रहरीले जनाएको थियो। नक्कली भुटानी शरणार्थीको केस सार्वजनिक भएपछि उजुरी गर्नेको सङ्ख्या 106 पुगेको पनि प्रहरीले जनाएको थियो। अब टोपबहादुर रायमाझी, सञ्जीव रायमाझी, बालकृष्ण खाँड जस्ता हाई प्रोफाइल व्यक्तिहरू यसमा इन्भल्भमेन्ट कसरी आउन पुग्यो र यसमा कसरी इन्भल्भ हुन पुगे त्यता लागौँ है त। यो केसका नाइके मानिने मोरङका केशव दुलाल यो केस पछाडि उनको सबैभन्दा ठुलो हात रहेको पाइन्छ। अपराध अनुसन्धान कार्यालयले ठगीको आरोपमा केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई पक्राउ गरेको हो।
3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका थिए। ललितपुरका व्यापारी दुलाल र भण्डारीले गृह प्रशासन र राजनीतिक नेतृत्वसँग मिलेर यो केसलाई सक्दो मिलाउने काम गरेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। कार्यदल गठन भएपछि केशव दुलाल र सानु भण्डारीले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, उनका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरज, तत्कालीन ऊर्जा मन्त्री तथा वर्तमान एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीपलाई राजी गराए, जसको कारण यो केस निम्त्याउन अझै सजिलो भयो। दुलाल र भण्डारीले दिएको बयानमा इन्द्रजित राई र उनका छोरा निरजलाई नक्कली भुटानी शरणार्थी कागजातका लागि करिब 56 लाख रुपैयाँ दिएको उल्लेख छ। अझै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु देउवा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत यस केसमा संलग्नता देखिएको छ र बालकृष्ण खाँडलाई प्रहरीले सोधपुछको लागि अरेस्ट पनि गरेको थियो र अहिले उनी जेलमै छन्। यो त को कसले यो केसलाई सफल पार्नमा भूमिका खेले भन्ने कुरा रह्यो। अब लागौँ यस्तो उच्च पदाधिकारीहरू मिलेर गरेको केस कसरी पर्दाफास हुन पुग्यो त? झापामा एकजना एमाले नेताका अनुसार सहसचिव पन्थीको नेतृत्वमा गणेश बहादुर केसी विज्ञ र शाखा अधिकृत दीपक प्रसाद नेउपाने सदस्य रहेको कार्यदल गठन भएबाटै गिरोहका सदस्यहरू सल्बलाएका थिए। प्रहरीले पक्राउ गरेका राई स्वयं मोरङको पथरी शनिचेश्वरी वडा नम्बर 10 का वडा अध्यक्ष थिए। उनले शरणार्थी बनेर अमेरिका जाने मान्छेहरू खोजी गर्ने काम गरेको अनुसन्धान क्रममा खुलेको छ। विभिन्न जिल्लामा फरक फरक व्यक्तिले मान्छे खोजी गरेर रकम उठाएको पाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी भन्छन्, प्रहरी कहाँ मात्रै 145 जनाको उजुरी परेको छ। प्रहरीका अनुसार उनीहरूले कम्तीमा 10 लाखदेखि 50 लाख रुपैयाँसम्म गिरोहका सदस्यलाई बुझाएका थिए। कतिपयले अमेरिका सपना देखेर घरखेत बिक्री गरेर समेत पैसा बुझाएको प्रहरी समक्ष बताएका छन्। पटक पटक आश्वासन दिए पनि उनीहरूले शरणार्थीको परिचय पत्र पाएका थिएनन्, न प्रक्रियाबारे नै जानकारी पाएका थिए। प्रहरीका अनुसार पीडितहरूको दबादब आउन थालेपछि यो गिरोहका सदस्यहरूले पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनको अनुसूचीमा नामहरू थप गरेर प्रतिलिपि बाँडेको पाइएको छ। मन्त्रालयबाट सार्वजनिक नै नभएको कार्यदलको प्रतिवेदन उनीहरूको हात हातमा पुगेको थियो। त्यहाँ अधिकांशको नाम थपिएको थियो। प्रहरीले पक्राउ गरेका राई स्वयं मोरङको पथरी शनिचेश्वरी वडा नम्बर 10 का वडा अध्यक्ष थिए। उनले शरणार्थी बनेर अमेरिका जाने मान्छेहरू खोजे गर्ने काम गरेको अनुसन्धानको क्रममा खुलेको छ। विभिन्न जिल्लामा फरक फरक व्यक्तिले मान्छे खोजी गरेर रकम उठाएको पाइएको थियो। पन्थी नेतृत्वको कार्यदलले तयार पारेको सुरुको प्रतिवेदनमा प्रमाणीकरणमा छुटेका 429 जनालाई परिचय पत्र दिन सिफारिस गरेको थियो। तर त्यसमाथि पुनः प्रमाणीकरण गर्न भन्दै झापा र मोरङको जिल्ला प्रशासन कार्यालयलाई बादल नेतृत्वको गृह मन्त्रालयले पत्राचार गरेको थियो। त्यो कार्यदलको प्रतिवेदनमा छुटेको भन्दै अध्ययन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई पुनः निर्देशन दिएको पाइएको छ। यसरी पीडितहरूले आफूहरूलाई कुनै परिचय पत्र वा आश्वासन मात्र दिने काम गरेको हुँदा उनीहरूलाई डर लागेर उजुरी दिन थाले। उजुरीमा पनि बादलका सुरक्षा सल्लाहकार राई र उनका छोरा निरज सहितको समूहले 5 करोड 60 लाख रुपैयाँ लिएको भनिएको थियो। तर अख्तियारले अनुसन्धान अघि बढाएन। पीडितहरू जिल्ला प्रहरी परिसर काठमाडौँ पुगे, अनुसन्धानले गति लिएन। 11 महिना अघि पीडितहरूले फेरि उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका थिए। यसरी पटक पटक उजुरी दिँदै जाँदा यो केस पब्लिक हुन पुग्यो। अहिले यो नक्कली भुटानी शरणार्थी केस नेसनल तथा इन्टरनेसनल चासोको विषय बनिरहेको छ। केसमा संलग्न व्यक्तिहरूप्रतिको धारणा तपाईँको के छ कमेन्ट गर्नुहोला र साइडमा रहेको सब्सक्राइब बटन थिचेर हाम्रो यात्रामा सहयोग गरिदिनुहोला। Thank you so much.